सो हेलो नमस्ते, welcome back to my channel. So सधैँ चाहिँ तपाईँहरूको सामु मैले भ्लगिङ न्युज लिएर आज चाहिँ फेरि पनि ब्याक भइसकेको छु। अनि सो आज चाहिँ मैले एउटा चाहिँ हेल्प पोस्ट लिएर आएको छु, जुन हेल्प पोस्ट होइन, जुन चाहिँ रमेश बुढाथोकी एकदमै टिकटकमा भाइरल हुनुहुन्छ अनि मिडियाहरूमा पनि तपाईँहरूले देख्नुभएको छ। अनि उहाँको दिदी जो हुनुहुन्छ, सो उहाँ चाहिँ गङ्गा बुढाथोकी चाहिँ आज 2000 मिति 2081 साल 11 महिना 7 गते चाहिँ बिहान करिब 10:30 बजे, 10 बजेबाट चाहिँ उहाँको दिदी गङ्गा बुढाथोकी भन्ने चाहिँ हराउनु भएको छ। अनि रमेश बुढाथोकी चाहिँ तपाईँहरूले पनि चिन्नुहुन्छ होला, किनकि पछिल्लो समय अहिले चाहिँ उहाँ टिकटकमा लास्टै भाइरल हुनुहुन्छ। उहाँको भिडियोहरू चाहिँ प्रायः चाहिँ दुःखको हुन्छ होइन, मार्मिक हुन्छ। अनि त्यसपछि युट्युबहरूमा पनि भिडियो आइरहेको हुन्छ। अनि भर्खरै पनि पोस्ट 4-5 महिना अगाडि चाहिँ हाम्रो रञ्जित पौडेल पोडकास्टमा चाहिँ उहाँको चाहिँ दुःखद कहानी हुन्छ नि, कसरी चाहिँ उहाँले चाहिँ जुन उहाँको गङ्गा बुढाथोकी भन्ने दिदी हुनुहुन्छ, उहाँले चाहिँ कान पनि सुन्नुहुन्न होइन, कान सुन्नुहुन्न, बोल्न सक्नुहुन्न, त्यस्तो खालको हुनुहुन्छ होइन। दिदी चाहिँ बोल्न सुन्न सक्नुहुन्न, त्यसैले चाहिँ उहाँ चाहिँ हराउनु भएको छ। उहाँहरूको पोडकास्ट तपाईँहरूले हेर्नुभएको थियो होला, रञ्जित पौडेल पोडकास्टमा चाहिँ कसरी के भएको सम्पूर्ण कुराहरू चाहिँ बाल्यकालदेखिको कुरा गरिरहेको थियो। सो यही सम्बन्धी न्युजहरू चाहिँ मैले लिएर आज उपस्थित भएको छु। अनि यदि मेरो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरू मेरो च्यानललाई like, share, comment and subscribe गर्न सक्नुहुन्छ। सो यो चाहिँ एकदमै यो मैले चाहिँ अहिले भर्खरै देखेको थिएँ, लगभग यो हाल्नुभएको 1 घन्टा जति भएको छ। सो मैले भिडियो बनाइहालेँ, किनकि यो भिडियोले उहाँको दिदीलाई चाहिँ, किनकि कसैले भेटेर चाहिँ त्यहाँ नम्बर पनि म भन्नेछु, तपाईँहरूले यो नम्बरमा चाहिँ फोन गरिदिनु भयो भने चाहिँ योभन्दा ठुलो धर्म केही पनि हुँदैन होइन। मान्छेको अप्ठ्यारोमा परेको बेला हामीले सहयोग गऱ्यौँ भने त्यो चाहिँ सबैभन्दा ठुलो धर्म हुन्छ। सो ढिलो नगरिकन मैले चाहिँ आजको वास्तविक भिडियो सम्बन्धी म जान चाहिरहेको छु। रमेश बुढाथोकी जुन तपाईँहरूले फेसबुकमा पनि देख्न सक्नुहुन्छ, उहाँको पेज पनि छ। सो उहाँको चाहिँ दिदी चाहिँ हराउनु भएको छ। लगभग उहाँ रमेश बुढाथोकी च्यानल तपाईँहरूले युट्युबमा पनि भेट्न सक्नुहुन्छ, लगभग 80,000 चाहिँ सब्सक्राइबर छ र उहाँको चाहिँ फेसबुकमा चाहिँ 2,10,000 फलोवर्स छ। सो उहाँको दिदी चाहिँ हालसालै हराउनु भएको छ। उहाँहरूले चाहिँ टिकटक पनि यस्तो दामी मार्मिक टाइपको टिकटकहरू पनि बनाउनुहुन्थ्यो, धेरैलाई इन्टरटेन गरिरहनु भएको थियो र उहाँहरूको वास्तविक जीवनी सुन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ एकदमै भावुक पनि हुनुभएको थियो होइन, भावुक हुनुभएको थियो। र उहाँको के लेख्नु भएको छ भने रमेश बुढाथोकीले चाहिँ 1 घन्टा अगाडि आफ्नो फेसबुक प्रोफाइलमा लेख्नु भएको छ, Ramesh Budhathoki is feeling sad, help me please भनेर उहाँ लेख्नु भएको छ। दिदी हराउनु भयो आज मिति 2081 साल 11 महिना फागुनको 7 गते बिहान करिब 10:30 बाट मेरो दिदी गङ्गा बुढाथोकी हराउनु भयो। दिदी बोल्न सुन्न सक्नुहुन्न। लास्ट लोकेसन इलाम माईखोलाबाट इलाम बजारतर्फ गाडीमा चढेर जाँदै गरेको बुझियो। कहीँ कतै कसैले देख्नुभयो भने मलाई सम्पर्क गरिदिनु होला, नत्र नजिकको ट्राफिक कार्यालयमा बुझाइदिनु होला। यो पोस्ट सक्दो सेयर पनि गरिदिनु होला प्लिज। सम्पर्क नम्बर 9842 722 536 अनि अर्को नम्बर पनि दिनुभएको छ 9842 72 47 72 रहेको छ। उहाँको यो चाहिँ पर्सनल नम्बर रहेको छ। यदि तपाईँहरूले चाहिँ काहीँ कतै चाहिँ रमेश बुढाथोकी जुन तपाईँहरूले टिकटकमा पनि देखिरहनु भएको छ, उहाँको दिदीसँग भिडियोहरू धेरै आएको थियो, धेरै भिडियोहरू पनि भाइरल भएको थियो, जुन चाहिँ उहाँको दिदी चाहिँ उहाँहरूले बिहान करिब चाहिँ 10:30 बजे चाहिँ उहाँ चाहिँ लास्ट लोकेसन चाहिँ उहाँले थाहा पाएअनुसार चाहिँ इलाम, उहाँहरूको चाहिँ बसाइ चाहिँ इलाममा रहेको छ। इलामको माईखोला भन्ने एउटा ठाउँ रहेको छ, त्यहाँबाट चाहिँ इलाम बजारतर्फ, इलामको चाहिँ माईखोलाबाट चाहिँ उहाँ इलाम बजारतर्फ गाडीमा चढेर जाँदै गरेको बुझियो, जुन अरूले देख्नु भएको छ। र त्यहाँको चाहिँ हराउन त उहाँ बिहानै 10:30 बजे हराउनु भएको रहेछ बिहान, तर अहिलेसम्म पनि नभेट्दाखेरि चाहिँ काहीँ कतै जानुभयो कि भनेर उहाँहरूले सबैतिर खोज्नुभयो, तर काहीँ पनि नभेटिसकेपछि चाहिँ अहिले चाहिँ उहाँले अब चाहिँ आफ्नो फेसबुक प्रोफाइल मार्फत चाहिँ यो न्युज हाल्नुभएको छ। किनकि फेसबुकमा मान्छेको यति क्रेज छ कि हरेक कुराले चाहिँ तपाईँहरूको एक सेयर अथवा फेसबुक अथवा युट्युब टिकटकमा चाहिँ तपाईँहरूको एक सेयरले चाहिँ हराएको मान्छे पनि भेटिन्छ। लास्ट टाइम चाहिँ यस्तै न्युज कसको भएको थियो भने हाम्रो नेपाली फ्यामिलीको पनि यस्तै भएको थियो, जुन उहाँको चाहिँ सालो हराउनु भएको थियो गणेश अधिकारी। सो फेसबुक र युट्युबको माध्यमले चाहिँ उहाँलाई भेट्न सफल भएको थियो। त्यस्तै मैले यो पनि आश गरेको छु। सम्पूर्ण जति पनि हुनुहुन्छ तपाईँले ए कस्तो नराम्रो पोस्ट त सेयर गर्नुहुन्छ होइन।
त्यो पोस्टलाई चाहिँ एकदम सेयर गरेर चाहिँ मान्छेको माझ पुऱ्याएर चाहिँ सक्दो जतिभन्दा सक्दो चाहिँ आज यो न्युज हालेको छौँ हामीले होइन। आज नै उहाँलाई चाहिँ भेट्न सक्ने योग्य चाहिँ भइसक्नुभयो। मैले पनि होइन ईश्वरसँग प्रार्थना गरेको छु उहाँको लागि। र उहाँको दिदी चाहिँ किनकि बोल्न पनि सक्नुहुन्न, कहाँ जानुभयो होइन, यहाँ छु भन्न पनि सक्नुहुन्न, अब फोन छ कि छैन त्यो पनि थाहा भएन। अब कसैले केही गरे पो होइन, उहाँहरूले चाहिँ गाडीमा अब जाँदै गर्दा चाहिँ मान्छेले देख्नु भएको रहेछ। उहाँको नाम चाहिँ गङ्गा बुढाथोकी। अनि मैले पनि तपाईँहरूको सामु चाहिँ यो युट्युब च्यानलमा फोटो पनि हालेको छु, तपाईँहरूले देख्न सक्नु। कतै देख्नुभयो भने चाहिँ तपाईँहरूले अघि मैले भनेको नम्बरमा तपाईँहरूले डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ। यो तल जुन मैले स्क्रिनमा पनि राखिदिएको छु नम्बर, सम्पर्क नम्बर, त्यो नम्बरमा पनि हजुरहरूले चाहिँ कल गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग नम्बर छैन, कहीँ कतै तपाईँले यो भिडियो अथवा उहाँको पोस्ट देखेर तपाईँले देख्नुभयो भने चाहिँ तपाईँले चाहिँ नजिकको पुलिस हुन्छ नि, ट्राफिक पुलिस अथवा पुलिस प्रहरी कार्यालयमा चाहिँ तपाईँहरूले बुझाइदिनु होला, सम्पर्क गरिदिनु होला। उहाँको मान्छे यस्तो यस्तो चाहिँ हामीले चाहिँ पोस्ट देखेको थियो होइन, त उहाँको मान्छेलाई चाहिँ भेटाएको छौँ भनेर तपाईँहरूले चाहिँ नजिकको ट्राफिक कार्यालयमा तपाईँहरूले चाहिँ उहाँलाई बुझाइदिनु होला। अथवा तपाईँले भेट्नुभयो भने हजुरले यो नम्बरमा चाहिँ सक्दोभन्दा चाँडो चाहिँ कल पनि गर्न सक्नुहुन्छ। अब इलामको बजारमा भन्नुभएको छ, इलामको बजारमा अथवा कहीँ कतै हुनुहुन्छ, किनकि उहाँ त बिहानै हराउनु भएको, 10:30 बजे बिहान हराएको मान्छे अहिलेसम्म नभेटेर चाहिँ उहाँले लगभग अघि 6 बजे 1 घन्टा अगाडि, अहिले 7 बजिरहेको छ, 1 घन्टा अगाडि चाहिँ उहाँले आफ्नो फेसबुक मार्फत चाहिँ पोस्ट गर्नुभएको छ दिदी हराउनु भएको भनेर चाहिँ। बिचरा, किनकि दिदी बोल्न पनि सक्नुहुन्न, सुन्न पनि सक्नुहुन्न र उहाँको लास्ट लोकेसन चाहिँ बिहान गाडी चढ्दाखेरि त्यहाँको मान्छेले भनेअनुसार चाहिँ बिहान गाडी चढ्दाखेरि चाहिँ दिदीले चाहिँ माई खोलाबाट गाडी चढ्नु भएको, बजारतर्फ जाँदै गरेको चाहिँ सूचना पाइएको रहेछ। उहाँले त्यो पोस्ट गर्नुभएको छ। र सम्पूर्णमा के रिक्वेस्ट छ भने तपाईँहरूले कतै इलाम बजार अथवा अब कतै देख्नुभयो, अब त्यहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कहीँ कतै हजुरहरूले चाहिँ देख्नुभयो भने चाहिँ तपाईँले चाहिँ तत्काल यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, जुन मैले तल यो उसमा पनि राखेको छु नम्बर होइन, यो युट्युबमा तल मैले नम्बर पिन गरिदिएको छु, राखेको छु। तपाईँहरूले चाहिँ यो नम्बरमा चाहिँ चाँडोभन्दा चाँडो कल गर्न सक्नुहुन्छ र उहाँ दिदी चाहिँ चाँडोभन्दा चाँडो चाहिँ भेटिनुहोस्। सबैले यो पोस्टलाई सेयर पनि गरिदिनु होला र जति पनि हुनुहुन्छ नेपालभरि रहेको मान्छेलाई चाहिँ जति पनि सक्दो यो पोस्ट सेयर गरेर तपाईँले मान्छेको माझमा पुऱ्याइदिनु होला। र चाँडोभन्दा चाँडो चाहिँ हाम्रो जुन रमेश दाई हुनुहुन्छ, रमेश बुढाथोकीको दिदी, हाम्रो गङ्गा बुढाथोकी दिदीलाई चाहिँ चाँडोभन्दा चाँडो हामीले भेटेको खबर सुन्न पाऊँ। र यो भिडियो आजलाई यति नै। यदि यो उहाँको दिदी भेटिहाल्नुभयो भने फेरि अर्को भिडियो हामी लिएर आउनेछौँ र कहाँ के भइरहेको छ हामी तपाईँहरूलाई न्युज अपडेट दिइरहनेछौँ है। Thanks for watching this video. अनि हामीले चाहिँ हाम्रो युट्युब च्यानलमा यस्तै नयाँ नयाँ चाहिँ न्युजहरू चाहिँ हामीले लिएर उपस्थित हुनेछौँ। यो न्युज के कस्तो लाग्यो होइन, अनि मैले चाहिँ ईश्वरसँग प्रार्थना छ मेरो, उहाँ चाहिँ चाँडैभन्दा चाँडो चाहिँ भेटिनुहोस् होइन, यही प्रार्थना छ। र यो पोस्ट हाल्दै नहाल्दै हालेको 1-2 घन्टा आजै नै उहाँलाई चाहिँ उहाँको दिदी चाहिँ भेट्यौँ भनेर चाहिँ हामीले खुसीको खबर सुन्न पायौँ। यही छ हाम्रो ईश्वरसँग प्रार्थना हो। यति भन्न चाहन्छु र यो पोस्टलाई सबैजनाले सक्दो सेयर पनि गरिदिनु होला प्लिज भन्न चाहन्छु। अनि तपाईँहरूले यति भेट्नुभयो भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। Thank you so much for today है। आजको लागि यति नै भिडियो। फेरि हामी अर्को भिडियोमा के न्युज हुन्छ लिएर अपडेट लिएर आउनेछौँ। यदि मेरो च्यानल कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब नगरे पनि, लाइक कमेन्ट केही नगरे पनि तपाईँहरूले यो भिडियो चाहिँ एकदम धेरैभन्दा धेरै मासमा सेयर गरेर पुर्याइदिनु होला। Thank you so much for today. अनि भेटाउनु भयो भने चाहिँ तपाईँहरूले प्लिज यो नम्बरमा कल गरिदिनु होला अथवा नजिकको ट्राफिक कार्यालयमा चाहिँ हजुरहरूले लगेर बुझाइदिनु पनि सक्नुहुन्छ अथवा यो दाईको नम्बरमा तपाईँहरूले चाहिँ सम्पर्क पनि गर्न सक्नुहुनेछ। Thank you so much.